आशिका तामाङ आफ्नो स्वतन्त्र उम्मेद्वारमा उठ्छु भनेर आफ्नो घोषणा गरिसक्नु भएछ हैन। एकदम राम्रो, लोकतन्त्रमा आफ्नो स्वतन्त्रता कसैले पनि छिन्न पाउँदैन र गर्नु राम्रो कुरा हो साथीहरू। तर के छ भने, खास कुरा के छ भने अहिले चाहिँ यो स्वतन्त्रमा उभिने माहौल चाहिँ छैन, अवस्था यस्तो छैन। अहिलेको अवस्था कस्तो छ भनेर भन्नुहुन्छ भने अहिले नयाँ शक्ति, नयाँ अनुहार र युवाहरू एकजुट भएर अगाडि बढ्ने अवस्था छ। यो माहौल छ, चुनावी माहौलमा अहिले यो छ। अहिले यो अन्तरिम सरकारले गराउन लागेको चुनाव हो, यो 84मा हुन लागेको चुनाव होइन कि आफ्नो मर्जीले उठ्छु भनेर। अहिले चाहिँ यो जेन्जीहरूको विध्वंस आन्दोलनपछि कैयौँ जेन्जीहरूको रगत पसिनाले हुन लागेको चुनाव, यसमा आफ्नो स्वार्थको पिठो मुछेर यसमा स्वतन्त्र उम्मेदवार उठ्छु भनेर त्यसरी गर्दा अलि नफाइदा, बेफाइदा अथवा जनतालाई घाटा हुन्छ। कसरी भन्नुहुन्छ भने आशिका तामाङले राम्रो काम गर्नुभएको छ, जेन्जी भाइ बहिनीहरूलाई धेरै सहयोग गर्नुभएको छ, पीडितहरूलाई न्याय दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि त्यो अहिले सानो गल्तीले पुरानै नेतृत्व आउन त दिन भएन नि त। किनभने पुरानो नेतृत्व कसरी आउँछ भन्नुहुन्छ भने अब आशिका तामाङ जुन क्षेत्रबाट लडे पनि, काठमाडौँ जुन क्षेत्रबाट लडे पनि नयाँलाई जाने भोट उहाँलाई पनि जान्छ। जस्तै मानिदिउँ फर इक्जाम्पलको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान लागेको भोट केही हजार भोट उहाँलाई जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काटिएका केही भोटहरू कम हुन्छन्, त्यसपछि पुराना दलहरू फाइदा हुन्छ, जस्तै काङ्ग्रेस, एमाले अथवा कम्युनिस्ट पार्टी, प्रचण्डको पार्टीलाई फाइदा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्वतन्त्रता पार्टीमा उभिनु राम्रो हो, तर अहिले समय राम्रो होइन। उहाँ यस्तो बेलामा आएर यो एक हिसाबले एउटा कसैले चुनाव गराउने नगराउने भन्दा इमर्जेन्सीको खालको अवस्थामा उहाँले स्वतन्त्रता उम्मेदवार दिन त्यति उचित छैन। बाँकी उहाँको आफ्नो व्यक्तिगत विचार हो, साथीहरूलाई कस्तो लाग्छ होइन। र मलाई चाहिँ उहाँले यति समाजसेवी गरेर जनताको लोकप्रिय भइसकेपछि कुनै पार्टीमा आबद्ध भएर जितेर संसद भवनभित्र छिरेको राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। र उहाँ चाहिँ स्वतन्त्रमा उठेर भोलि आएन फेरि हार्नुभयो होइन, अलि राम्रो मान्छेसँग टक्कर भयो भने त हार्नुहुन्छ पक्कै पनि, हार्नुभयो भने फेरि चस्मा लगाएर भिडियो बनाउँदै भोला पुकारका कागज टुक्राहरू उठाउँदै हिँड्नुपर्छ। माथि नेतृत्व गरेर देश सुधार्न सक्नुहुन्न, उहाँ नेतृत्व गर्ने खालको मान्छे हो, माथि जानुपर्छ तर राम्रो लाइनमा जानुपर्छ। सक्नुहुन्छ भने यो भिडियो आशिका तामाङसम्म पुर्याइदिनु होला साथीहरू।